दर्शकवृन्द, यतिखेर हाम्रो साथमा हुनुहुन्छ गायक ठानेश्वर गौतम हुनुहुन्छ। यो जनै हराएको मान्छेमा जोडिनु भएको रहेछ। यस विषयमा पनि कुराकानी गर्नेछौँ र समग्र विषयमा उहाँलाई सोध्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you.
यस जनै हराएको मान्छेमा जोडिनु भएको रहेछ, कसरी जोडिनु भयो अलिकति?
यो अत्यन्तै यो साँच्चीकै राम्रो टिमले बनाएको चलचित्र हो, साँच्चीकै कलाकारहरूले बनाएको चलचित्र हो यो। म कलासँग जोडिएको हो, म पनि कलाकार हो जो कलासँग म सम्बन्धित छु। त्यही भएर मलाई यस्तो राम्रो टिमसँग जोडिने अवसर मिल्यो। मेरो सङ्गीत मार्फत, गायन मार्फत।
यो फिल्मका कलाकारहरूसँगको जुन तपाईँहरूको सम्बन्ध कस्तो छ, के छ अलिकति यस बिचमा काममा गर्दै गर्दाखेरि कसरी बुझ्नुभयो उहाँहरूलाई चाहिँ?
होइन, मैले त टिमले मलाई मेरो लागि उहाँहरूले भनौँ न मलाई योग्य सम्झिनु हो। मैले मेरो सङ्गीत कर्ममा मैले राम्रो दिने कोसिस गरेको छु। अन्य कलाकारहरू त ल हामीले चिनेको, देखेको, जानेको सबैजना हुनुहुन्छ। कलाकारिताको हिसाबले हामीले चिन्छौँ, व्यक्तिगत रूपमा भन्दा पनि।
त्यो पछिल्लो समय पूर्णबहादुरको सारङ्गीले पनि तहल्का मचाएको थियो, त्यही कलाकार नै हुनुहुन्छ विजय बराल। यसमा पनि उहाँलाई चाहिँ कसरी लिनुहुन्छ? पछिल्लो समय नेपाली चलचित्रले चाहिँ उहाँको एउटा रेकर्ड नै राखेको थियो। यो क्षेत्रमा चाहिँ कस्तो, यो फिल्मले चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो अभिनय गर्ने, एकदमै राम्रो अभिनय गर्ने कलाकार हो विजय बराल। उहाँ साँच्चीकै शालीन कलाकार, वास्तविक गुण बोकेको कलाकार हो। यस्ता राम्रा कलाकारहरूको अभिनय जीवन्त हुन्छ। जीवन्त अभिनयले नै सबैलाई मन्त्रमुग्ध बनाउँछ। उहाँ राम्रो कलाकार हो।
एउटा फिल्मको लागि एउटा गीतको ठुलो हात हुन्छ, एउटा प्रचार प्रसारको लागि पनि। यो गीतको लागि, यो फिल्मको लागि कस्तो खालको गीत बनेको छ, के छ अलिकति बताइदिनु।
मेन सङ्गीत पक्ष अत्यन्तै जरुरी हो। यो फिल्ममा एकदमै राम्रो गीत बनेको छ। सबैलाई पक्कै पनि आफ्नो यथार्थलाई झल्काउनेछ। हामीले जिन्दगीका आफ्ना भएका कथाहरूलाई गीतले एउटा सन्देश दिनेछ। पक्कै पनि आफ्नो जिन्दगीको कथा यो गीतमा देख्नुहुनेछ पक्कै पनि।
तपाईँका गीत नसुन्ने सायद कमै छन् होला धेरैजसो। त्यो हिसाबले यो गीतमा पनि तपाईँकै कारणले पनि सायद गीत सुनिन्छ होला। कस्तो छ, एकदमै यो भावुक बनाउने गीत छ कि कस्तो छ अलिकति, क्या कस्तो खालको?
अत्यन्तै भावुक बनाउने गीत छ। एकदमै मन भनौँ न जिन्दगीको, मैले भने नि अघि नै, आफ्नो जिन्दगीको कथा देखिन्छ गीत मार्फत, सङ्गीत मार्फत, शब्द मार्फत।
तपाईँ यस्तो यो जुन पछिल्लो समय जुन भावुक फिल्महरू आइरहेका छन् नि चलचित्रहरू, त्यसमा चाहिँ तपाईँले नै त्यहाँ गीत सङ्गीतमा जोडिनु भएको हुन्छ, तपाईँले नै गाइरहनु भएको हुन्छ। जसरी त्यो एन्जिला फिल्ममा पनि तपाईँले नै गाउनुभएको थियो, त्यसले सारा नेपालीहरूको त्यो गीतले चाहिँ प्रत्येकको मनमा छोयो, रुवाए पनि। तपाईँ यो अलि भावुक गीतहरू नै तपाईँलाई आइपर्छन् कि तपाईँले छान्नुहुन्छ, के छ अलिकति?
यस्तो छ, चलचित्रको कथावस्तु, मेरो आवाजसँगको म्याचिङ होइन, कलाकारसँगको कनेक्सन, सङ्गीत पक्षको त्यो भावात्मक पक्ष, लयात्मक पक्ष, गायन पक्षलाई म्याचिङ गर्ने कुरा हो। उहाँहरूले मलाई योग्य सम्झिनुभयो, लायक सम्झिनुभयो मेरो आवाज। किनभने मेरा सङ्गीत प्रेमी श्रोता दर्शकहरूले अत्यन्तै धेरै मन पराउनु भएको छ मेरो आवाज। त्यही आवाज मैले फेरि यो चलचित्र मार्फत दिएको छु। मलाई लाग्छ यो आवाज पनि फेरि पनि अर्को नयाँ माहौल सिर्जना गर्नेछ, सबैजनाको प्रिय बन्नेछ।
तपाईँले त्यसरी भावुक गीतहरू गाउँदै गर्दाखेरि सारा दर्शकहरूको मन त रुन्छ रुन्छ नै होइन, तपाईँ त कतिको भावुक हुन्छ त्यस्ता गीतहरू गाउँदा?
म आफै पनि भावुक हुन्छु, किनभने सङ्गीत भनेको सबैभन्दा पहिलो त आफ्नो लागि गाइन्छ। गीत गाउँदाखेरि आफू आनन्दित भयो, आफू भावुक भयो भने अरूलाई पनि त्यही माहौलमा पुर्याउँछ। म पनि कोही बेला रोइदिएको हुन्छु आफै।
विदेशी कलाकारहरूले पनि तपाईँले त प्रयास गराइरहनु भएको थियो नि एउटा सेटमा चाहिँ गीतहरू चाहिँ होइन, त्यो अलिकति बताइदिनु, अलिकति मलाई चाहिँ मैले सोध्न मन लागेको।
विदेशमा मैले फिनल्यान्डमा गरेको थिएँ। फिनल्यान्डको गायिका माइजा कारोलिना किभेरी भन्नेसँग, अनि त्यहाँको आर्टिस्टहरू टोमी कालेनियस भन्ने हुनुहुन्छ, त्यहाँ गिटारिस्ट सिङ्गर, त्यहाँको चर्चित कलाकारहरू, फिनल्यान्डको चर्चित कलाकारहरूसँग मैले काम गरेको थिएँ। नेपाली र फिनिस भर्सनमा हामी गीत गाएका छौँ। त्यो सबैजनाको प्रिय बनेको छ। तिमी कस्तै हौ मलाई थाहा छ, जुन जस्तै हौ मलाई थाहा छ भन्ने उहाँले फिनिस भाषामा गाउनुभएको छ, नेपाली भर्सनमा नै छ। त्यही हो, मेरो लागि अन्तर्राष्ट्रिय मिठो अनुभव हो।
सायद सबैलाई मनपर्ने गीत, मलाई पनि मनपर्ने गीत, बेचेर सपना मैले रात किनेको छु भन्ने गीत हजुरको शब्द
बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु। सबैको प्रिय गजल हो यो, हजुरहरूको सबैको आफ्नो गजल हो, आफ्नो कथा बोकेको गजल हो। सबैले मन पराइदिनु भएको छ। Thank you so much. हजुरलाई धेरै धेरै माया छ, सम्मान छ।
गाइदिनु पऱ्यो हजुर। अब हजुरहरूको के छ नयाँ सिर्जनाहरू कतिको आउँदैछ, कस्तो छ त?
अहिले आउँदैछ, एकदमै धेरै गीतहरू आउँदैछन्, धेरै सङ्गीतहरू आउँदैछन्।
हस्, धन्यवाद।
Thank you.
सम्बन्धका धागाहरू हामी सम्बन्ध खोज्दै कतार र मलेसियाबाट यहाँ आएका छौँ। हाम्रो सीताराम पनि।
सम्बन्ध भन्ने बित्तिकै अहिले बाहिरबाट मलेसियाबाट आएको भन्ने त्यस्तै फिल भयो, बाहिर डर डर पनि लाग्यो।
सबैजना हुनुहुन्छ भन्ने डरले पनि होला, अनि नाटक गरेको जस्तै महसुस भयो, किन भन्दा उता गेट बाहिर आउँदै हुनुहुन्छ मलेसियाबाट भन्दै। जसरी जे भने पनि सम्बन्धहरू हुन्। यो माइकलाई बोल्नलाई पनि धागोले जोडिरहेछ, यो पनि सम्बन्धै हो। जे पनि सम्बन्ध हुन्छ, सम्बन्धहरू आफ्ना हुन्छन्, अरूका हुन्छन्, सबै सम्बन्धहरू जुन सम्बन्धले हामीलाई बाँधेको हुन्छ। आज हजुरहरू पनि सम्बन्धले यहाँ आइदिनु भएको छ।
एक मिनट दाजु, हामीहरूको पनि यहाँ के हराएको छ रे?
के हरायो? तपाईँहरूको के हरायो? के हराएको?
धेरै चिज हराएको छ यता। साला हामीहरूको अस्तित्व हरायो रे।
कतै मन हराएको छ, कतै हामी हराएका छौँ।
कतै मेरो भाषा हराएको छ, कतै मेरो संस्कृति हराएको छ। लौ न, कता हरायो, कता हरायो? तपाईँको के हरायो?
मेरो त सम्मान र अधिकार पनि हराएको छ। तपाईँको?
मेरो त खोइ आधी लुगै छैन।
तपाईँको के हरायो? मेरो सपना हराएको छ।
म हराएको छु। हरायो, हरायो।
हिमाल पहाड तराई कोही छैन यहाँ पराई। हामी सब एकै मान्छे हौँ र हामी सबले बाँच्ने उत्तिकै हक र अधिकार पाउनुपर्छ। हस् त, नमस्ते।
के गर्नु?
सुशाङ्क दाई, तपाईँलाई कमब्याकको सफलताको धेरै धेरै शुभकामना नि त दाजु।
हुन्छ हुन्छ, दिउँ एउटा।
अलि ठुलो है मलाई, सबैलाई एउटै। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै बराबर। बाँकी रहेको कोसेली चाहिँ उहाँहरूले तपाईँहरू भए ठाउँमा आएर बाँड्नुहुन्छ। अब मलेसियाको कोसेली, कतारको कोसेली हो, यो के के आएको छ आफै हेर्नु न। मैले त पाएँ, म त गएँ हजुर, धन्यवाद है। यसो गरौँ, यसको जिम्मा चाहिँ हामी हाम्रो आजको यो कार्यक्रम संयोजन जसले गर्नुभएको छ, मिडियालाई जसले बोलाउनु भएको छ, पवनजी र सुरक्षाजीले जिम्मेवारी लिनुहुन्छ। कार्यक्रम सकिने बित्तिकै ट्याक्कै यहाँहरूको हात हातमा उहाँले पुर्याउनुहुन्छ। यति जिम्मेवारी दिएर मैले सम्पूर्ण कलाकारलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। धेरै बेर
एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भन्दा बिचमा बस्ने पात्र सिनेमा। अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोच्दाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ, ओहो विजय दाइले गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त काममा अभिनय गर्ने हो नि त, हेर्ने तपाईँहरू हो जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो भएर भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला। वाह, त्यस्तो लाग्छ दिदी भनेर चाहिँ यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको पात्र हो। एउटा प्रति एउटा के भन्छ एउटा सबैले मान्ने पात्र, आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ।
सामाजिक दिदी,
त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको छ, राष्ट्रिय दिदी हो नि त। के के दिदीलाई
त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन। दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन। दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।